मिडियामा आमालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आमा, तपाईँ अहिले कति वर्षको उमेर पुग्नुभयो?
म भर्खर 96 की भएको
96 वर्ष हुनुभयो। अहिलेसम्म पनि हट्टाकट्टै हुनुहुन्छ आमा।
छु।
अनि आमाको दिन चाहिँ कसरी बितिरहेछ आजभोलि आमा?
बाबु, अब धेरै वर्ष भयो एक्लै बसेको।
हजुर।
रातभरि पनि एक्लै दिन, उही तपाईँहरू आउनुहुन्छ मात्रै हो, नभए आउने जाने यसो यसो कोही भेट्न आयो भने आयो, नभएदेखि छैन।
अहिले जुन बालेनको सरकार छ नि, यो बालेनको सरकार बनिसकेपछि हतारमा बालेनले निर्णय गर्यो, जस्तै सुकुम्बासी बस्ती हटाउनुदेखि लिएर तपाईँको मन्त्रीमण्डल गठन गर्नेदेखि लिएर र मन्त्रीहरूलाई हटाउने कार्य चाहिँ हतारमा गर्यो भन्छ। यो विषयमा आमाले के भन्न चाहनुहुन्छ?
म खुस छु, ठिक्क गरेको छ। अहिले यो आजको युग भनेको बाबु मोबाइलको युग हो, आजको युग भनेको मिसाइलको युग हो, आजको युग भनेको वैज्ञानिक युग हो। यस्तो युगमा एकदम त्यो पहिलेको सरकार जस्तो त्यहाँ तानेर नि कहीँ काम हुन्छ? चुड्कीको भरमा पट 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 हुनुपर्छ। म बालेनको मेरो घरमा डोजर लगाएदेखिको लिएर सबै काम मन परेको छ मलाई।
भन्नाले आमाको घरमा पनि डोजर लगाउँदाखेरि मन परेको छ।
भद्रको बाबु 62 वर्ष म चन्दन घोटिया जस्तो घोटिएको भद्रकुमारी घले सेवा सदनमा, त्यहाँ त्यसरी डोजर लाउँदा पनि म खोज्छु। किनभनेदेखि त्यही रामकुमारलाई दिन्थ्यो होला 10 नम्बरको वडा अध्यक्षलाई, झन् महानगरको मेयरै आए डोजर लाउनु ला भनेर छोडिदिएँ।
जस्तै बालेनको डोजर चल्दाखेरि कति नेपालीहरूको त रुवाबासी भएको छ नि, जस्तै वीरगञ्जका जनताहरू नागरिकहरू रुवाबासीमा परिणत भएको छ भने अहिले काठमाडौँका सुकुम्बासीहरू पनि बालेनले डोजर चलाउँदाखेरि एकदम रुवाबासी भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
ए बाबु, यो यस्तो कामको लागि हामी नेपाल त्यहाँ आज मात्रै मैले सुनेको थिएँ हो कि पढ्या हो या टिभीमा देखेको, त्यहाँ सुकुम्बासी भन्दा हुकुमबासीहरू धेरै रहेछन् रे। तिन तिनवटा चार चारवटा घर बिगाएका बिगाएका बिघा जमिन भएका मान्छेहरू रहेछन् रे धेरै। यसै कारणले बालेनलाई काम गर्नु धेरै सजिलो भयो। सुकुम्बासीले पनि कुरा बुझे र बालेनले त भनेकै छ कि म सुकुम्बासीको समस्या म समाधान गर्छु भनेर। यस कारणले समस्या समाधान गर्न पनि त्यो यो नेपाली यदि सुखी हुन्छ बाबु, बुझ्दै बुझेको छैनन् हामी नेपालीले नेपाल हत्तरीका। नेपाल त प्रकृतिको वरदान हो नेपालीलाई। यो प्रकृतिको जस्तो प्रकारको रचना हामी नेपालीलाई दिएका छन् नि, यो अपूर्व रचना, विश्वमा कहीँ यस्तो रचना छैन। यस्तो प्राकृतिक सिन, प्राकृतिक दृश्य र यस्तो अनेक प्रकारको झरना, खोला, हिमाल सबै मिलेको यस्तो प्राकृतिकको सौन्दर्य भरिपूर्ण भएको कुनै देश विश्वमा छैन बाबु। नेपाललाई प्रकृतिले वरदान दिएको, नेपाललाई प्रकृतिले त्यो मात्रै दिएको छैन, अनेक खान खदान अनेक चिज दिएका छन्। हामी नेपाली थाहै छैन। हामीलाई त खालि यसो कोठामा घरमा साँचो लायो, विदेशमा गएर दुई चार पैसा कमाउनु सिवाय अर्को जानेको छैन। साँचो भन्नु भने यहाँका मूल आदिवासी जनजातिहरूको आँखै खुलेको छैन, उनीहरू सुतेका सुतेकै छन्। भने यो देश बनाउनलाई पैसा चाहिन्छ। पैसा कमाउनलाई सजिलोसँग पैसा कमाउने केले भन्दा पावर हाउसले। यहाँ विश्वको दोस्रो नम्बरको जलका धनी नेपाल, यहाँ अलिकति पैसा खर्च गर्न साथ यो खर्बौँ खर्बौँ पावर हाउस हामी उत्पन्न गर्न सक्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ पर्यटन व्यवस्थाले गरेर यो देश अघि बढ्न सक्छ, कमाउन सक्छ, विकास गर्न सक्छ। अब यसलाई हामीले बुझेकै छैन। तर हामी नेपालीहरू त्यस प्रकारका यहाँका मूल आदिवासी जनजातिहरू जस्तै यो 3 सहर नेपालको नेवारहरू छन्, देख्नुभयो रातो मछेन्द्र र सेतो मछेन्द्रमा कति आमा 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 त्यो बिस्कुट जात्रामा
इन्द्र जात्रामा।
आफ्नै परम्परा, आफ्नै अरू जातिहरू पनि आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफैमा मग्न, त्यतिमै खुस छन् उनीहरू। आफ्नै लय, आफ्नै खाए, आफ्नै ढ्यामढ्याम, कोहीले डम्फु बजाएको छ, कोहीले मादल बजाएको छ, कोहीले के बजाएको छ, त्यो आफ्नै परम्परामा दङ्ग छन्।
तर सुकुम्बासी बस्तीमा हुकुमबासी मात्रै रहँदैन नि त आमा। त्यहाँ सुकुम्बासी बस्तीभित्र मैले हिजो पनि गएर हेरेँ, त्यहाँ रोगी, पीडित, बुढाबुढी, बालबच्चाहरू पनि त्यो सुकुम्बासी, असली सुकुम्बासी पनि रहेछ नि त। अहिलेको बालेनको सरकारले त्यो असली सुकुम्बासीको पहिचान गरेर डोजर लगाउनु अगाडि नै उहाँहरूलाई त व्यवस्थापन गर्नु पर्थ्यो नि त। तर बालेन सरकारले व्यवस्थापन नगरिकन एकचोटि डोजर लगाउने चाहिँ आदेश दियो। यो विषयमा के भन्न चाहनुहुन्छ आमा?
अनि तपाईँ कस्तो मिडियावाला हो? उसले त त्यहाँ सूचना दिएको कति महिना पहिलेदेखिको हो सुकुम्बासीहरूलाई उठाउनु भनेर। तपाईँ हतरपत गएर बालेन प्रधानमन्त्री जस्तो भएको बालेनले त्यो तपाईँले भनेको जस्तो गरिकन वात्त गएर त्यहाँ सुकुम्बासीलाई उठाउनु जाला त भन्ने ती सुकुम्बासी आफ्ना समस्या त गएर प्रधानमन्त्रीलाई सुनाउनु पर्छ नि त बाबु। हामी सुकुम्बासी यति घर छौँ, यति घर अपाङ्ग छ, यति घर यस्तो छ, यति यस्तो छ, हाम्रो यस्तो समस्या छ, यहाँबाट उठेर जाने कहाँ? त्यो थोत्रा थात्री भाँडा कुरो राख्ने थलो पनि छैन भने सबै त्यो त भन्नु पर्यो नि त। नभन्ने ल आइज ए बालेन, यहाँ कोहीदेखि डराउने होइन, हामी त दुई चारजना जम्मा भएपछि काम चल्छ भन्थे। त्यसरी सोचेर बसे ती सुकुम्बासीहरू। यस कारणले त्यसरी नबसेर पहिले सल्लाह गर्नु गएको भए केही न केही व्यवस्था अवश्य पनि गर्थ्यो होला।
तर बालेन शाह मेयरको पदमा हुँदाखेरि कुनै पनि पीडितहरूले चाहिँ बालेन शाहलाई भेट्न सकेको अवस्था थिएन। भनेपछि अहिले प्रधानमन्त्री बनिसकेको अवस्थामा चाहिँ ती सुकुम्बासी नागरिक पीडितहरूले कसरी भेट्न सक्छ त?
होइन, प्रधानमन्त्रीलाई नभेटे पनि प्रधानमन्त्रीको कर्मचारीलाई त भेट्थ्यो नि त। कर्मचारी थ्रु जाने हो, प्रधानमन्त्रीलाई नै सुकुम्बासीले भेट्ने कुरो त आउँदैन। तँलाई यसो डोजर चलाउँदा कस्तो भयो भनेर भन्न लागेको हो कि क्या हो?
जस्तै हिजो सुकुम्बासीहरू बालेन शाहलाई भेट्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि उहाँ गएको थियो नि त सुकुम्बासीहरू, तर उहाँलाई चाहिँ भेटघाट गर्नु त अवसर दिनु भएन नि त।
म भद्रकुमारी घरलाई त नदिएको, सुकुम्बासीलाई के देला?
अब तपाईँको घरमा पनि डोजर चल्दाखेरि तपाईँहरूले पनि त सामान निकाल्न सक्ने अवस्था भएको थिएन नि त, निकाल्नु पाउनु भएन आमाले पनि सामान
म 5 घन्टा बाबु, म 95 वर्षकी मान्छे, म 95 वर्षकी मान्छे, उसको अफिसमा गएको म त।
भेट्नुलाई आमाले।
अफिसमा गएको 5 घन्टा बसे, भित्रबाट फुत्त निस्केर यसो गरेर मलाई हेर्दा खुवाइ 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 हिँडे भयो ठिटो त। भोलिपल्ट डोजर ल्याएर झोस्यो। भने बाबु सबैमा सबै गुण हुन्छ भन्ने केही छैन हगि। तर अहिले नेपाललाई जुन वक्त अलिकति सहयोग चाहिएको थियो त्यो बेलामा अहिले बालेन प्रधानमन्त्री भएको छ।
म दङ्ग छु,
खुसी हुनुहुन्छ आमा?
म खुस छु।
तर नेपाली जनताहरू दुखी छन् त आमा, यो विषयमा पनि बोल्दिनँ।
ती दुखी छैनन्, ती पनि सुखी हुन्छन् बाबु। बिना दुःखको सुख आउँदैन मान्छेलाई। म पनि टाट पल्टेपछि मेरा 4 आना जमिन बिक्री भएर मेरा आफ्नो इच्छाको सङ्ग्रहालय, पुस्तकालय, आर्ट ग्यालेरी जडजाड गरेर बसेको छु। भनेदेखि केही न केही दुःख त उठाउनै पर्छ बाबु।
अब हुने खानेले त केही दुःख कष्ट पीडा उठाउन सक्छ, जो नहुने खानेहरू, जो रोगी बिमारी छ, जसको सानसाना बालबच्चा छ, त्यस्ता सुकुम्बासीले कसरी आफ्नो जीविका पालन गर्न सक्छ र कसरी व्यवस्थापन गर्न सक्छ?
बाबु, यी नहुने मान्छेले बाँच्नु जाने छैन। म यसो सोध्छु, यी सुकुम्बासी किन सुकुम्बासी भएर हिँडेको? कहीँ पनि पहाडमा गएर यो थलोमा म 3टा निबुवाको रुख रोपौँ भन्दाखेरि कसैले ना भन्ला त? कुनै गाउँलेले 3टा निबुवाको रुख म रोप्छु भन्दाखेरि कुनै सुकुम्बासीले म 3टा निबुवाको रुख रोपेर खान्छु भन्दाखेरि नरोप, रोप्न पाइन्छ भन्ला त? भन्दैन। 3टा निबुवाको रुख रोप्यो भने त्यो चुक बेचेर त्यही चुकले धान चामल साटेर परिवार पाल्नु सक्छ। अलिकति बुद्धि नै लडाउँदैन। अब यहाँ 5वटा बाख्रा पालेर अहिले 200-300 बाख्रा बनाउने मान्छे टिभीमा देखाइराखेको थियो। 5वटा बाख्राबाट सुरु गरेको उसले अहिले 300 बाख्रा वर्षको लाखौँ रुपियाँ कमाउने धैर्य मात्रै बगरमा त्यो के भन्छ खरबुजा लगाएर अहिले खरबुजा यहाँ कति रुपियाँ किलो पो भन्छ भने त्यो बगरमा खरबुजा लगाउनु त कसैले मना गर्दैन नि। यहाँ त च्याखे ढापेर बस्छन् बागमती र त्यो बागमतीको पानी अचाउने हामी अहिले त्यो बागमतीको छेउमा जान मन पनि लाग्दैन पानी गनाएर। भनेदेखि यस कारणले बाघ खोलाको छेउबाट सुकुम्बासीलाई त बाबु हटाउनै पर्छ कुनै पनि हालतलाई। तर सुकुम्बासी समस्या चाहिँ र यो देशको लागि केही गर्छु भन्ने यो बालेन सरकारले व्यवस्था गर्नुपर्छ। र साँचो बालेन हो र साँचो नाम कमाउनु चाहन्छ भने म यहाँ तपाईँहरूको मिडियाबाट उसलाई सन्देश दिन्छु कि सुकुम्बासी शब्दै हटाइदेऊ, म अति नै खुसी हुन्थेँ होला। यत्रो सारा जग्गाहरू परेको छ, यसै बगर भइरहेछ, सब त भइरहेछ। फेरि सुकुम्बासीलाई घर बनाएर मात्रै हुँदैन। एउटा घलेले अस्ट्रेलियामा अर्बौंपति त्यो उहाँ बार्पाको सुकुम्बासीहरूलाई घर बनाइदिएछ। घर मात्रै बनाएर त भएन नि त, गरी खाने ठाउँ पनि त चाहियो नि। अहिले त्यो घर त्यसै छ, त्यो घरमा कोही बसेको छैन। भनेदेखि सरकारले सुकुम्बासीलाई व्यवस्था गर्ने हो भने कमसेकम सुकुम्बासीले गरी खाने ठाउँ पनि चाहिन्छ।
त्यसैले सुकुम्बासीहरूले के भन्दैछ भने हामीलाई चाहिँ यो बालेन सरकारले चाहिँ एउटा ठाउँ मिलाइदियोस्, बस्ने ठाउँ मिलाइदियोस्, हामी त्यो ठाउँमा बस्न जान्छु। हामीलाई यहाँ यस्तो बागमतीको फोहोर पानी गन्ध आउने ठाउँमा हामी किन आफ्नो इच्छाले बस्छ त?
हो,
हामीलाई राज्य सरकारले व्यवस्था मिलाइदिएपछि हामी छोडेर गइहाल्छु भनेर चाहिँ सुकुम्बासीको एउटा भनाइ छ क्या।
त्यति गल्ती चाहिँ उहाँको के भयो भने पहिले चाहिँ जग्गा मिलाउनु पर्ने, सुकुम्बासीलाई कहाँ लगेर राख्ने जग्गा मिलाएर अनि डोजर लगाएदेखि राम्रो हुन्थ्यो नि। फल्ना ठाउँमा ठिक पारेको छ सबै, त्यहाँ जाऊ अनिखेरि त्यहाँ बस भनेर गर्दाखेरि ठिक हुन्थ्यो।